मलाई याद छ, हामी सानो हुँदा कक्षा 4मा चारवटा धर्मका पिक्चरसहित छोटो छोटो एक एक सेन्टेन्स भए नि लेखिएको थियो। अहिले छ कि छैन त्यो थाहा भएन, अहिले हट्यो जस्तो मलाई लाग्छ। अनि त्यो चाहिँ त्यति राम्रो कुरो होइन। समाजमा भएका सबै धर्म, विश्वास, मतको बारेमा हरेक व्यक्तिले केही हदसम्म जानेको बुझेको हुनुपर्छ। अनि त्यसले चाहिँ मानिसलाई पछि कमेन्ट गर्न, बोल्न सहायता गर्छ। वास्तवमा के हो त भन्ने कुरा मानिसले बुझेर बोल्यो भने त्यो राम्रो। अब हाम्रो देशमा संस्कृत विश्वविद्यालय भनेर बनाइएको छ। अब त्यो चाहिँ हिन्दूहरूको अध्ययनको लागि हो कि भन्ने पनि देखिन्छ। अहिलेसम्मको प्र्याक्टिकल्ली हेर्दा प्राय त्यहाँ हिन्दू धर्मकै अध्ययन हुन्छ र हिन्दूहरूले मात्रै पढ्छन्। तथापि केही अपवादहरू छन्। केही व्यक्तिहरूले त्यहीँबाट विद्यावारिधि गरेका इस्लाम व्यक्तिहरू हुनुहुन्छ, केही क्रिस्चियनहरू पनि त्यहाँ अध्ययन गरेका छन्, जुन कुरो राम्रो प्रोग्रेस जस्तो मलाई लाग्छ। र बुद्ध धर्मको विश्वविद्यालय सम्बन्धी कुरा पनि उठिरहेको मैले चाहिँ सुनेको छु। र इस्लाम र क्रिस्चियनिटीको चाहिँ खासै राज्य स्तरबाट त्यस्तो पहल केही भएको हामीले भेटाउँदैनौँ। जहाँसम्म मैले चिनेका बाइबल कलेज, मसँग केही कुनै प्रकारले सम्बद्ध, आबद्ध अथवा परिचित बाइबल कलेजहरूमा पनि विद्यार्थीको सङ्ख्या चाहिँ प्रशस्त भएको मैले पाइराखेको छु र कुनै पनि बाइबल कलेजमा विद्यार्थी कमी भएको जस्तो चाहिँ मैले भेटाएको छैन। अब यहाँनिर तपाईँको प्रश्न, कुनै एकजना हिन्दू या बुद्धिस्ट अथवा धर्मै नमान्ने कुनै व्यक्तिले ख्रीष्टियनीटि स्टडी गर्छु भन्यो भने त्यसले पाउनु पर्यो भन्ने माग हो। यसको सम्बोधन चाहिँ कसले गर्ने भन्ने प्रश्न चाहिँ अब एउटा अलिकति टटकारो प्रश्न हो। यसलाई चाहिँ ख्रिस्टियन समुदायले नै सम्बोधन गर्ने हो कि राज्यले सम्बोधन गर्ने हो कि, त्यो चाहिँ प्रश्न अहिले खडा भएको छ। टियुले यदि धार्मिक अध्ययन विभाग बनाएमा नेपाली ख्रिस्टियन समुदायका अग्रजहरू, विद्वानहरू सहयोग गर्न सधैँ तयार छन्। त्यसमा कुराकानी पनि धेरै पटक भएको छ। कुनै निचोडमा अहिलेसम्म नपुगे पनि कुरा चाहिँ बेला बेलामा उठ्छ र कुरा भइराखेको छ र त्यो कुनै दिन सम्भव पनि होला जस्तो लाग्छ। टियुबाटै त्यो आउला। र अर्को विषय चाहिँ क्रिस्चियन युनिभर्सिटीको कुरा पनि छ र त्यो चाहिँ सबैलाई हो। नेपालमा अहिले क्रिस्चियनले मात्रै पढ्न पाएनन् अथवा क्रिस्चियन धर्म पढ्न पाइएन भन्ने कुरो मात्र होइन। यहाँ हिन्दुइजम पनि कसले पढाएको छ र? गफै गफको भरमा त अगाडि बढेका छन्। दसैँमा टिको लाउन जान्छन्, त्यो टिको किन लगाएको पनि धेरैलाई थाहा छैन। पूजा गर्छन्, बलि चढाउँछन्, त्यसको अर्थ पनि थाहा छैन। एउटा पशु अधिकारवादी आएर काट्न हुँदैन भन्ने बित्तिकै फेरि ती हिजोसम्म बलि दिने मान्छे काट्न हुँदैन भन्दै हिँडिहाल्छन्, जनावर मार्न हुन्न भन्छन्। उनीहरूलाई धार्मिक भ्यालु त्यसमा के छ त्यो थाहै भएन, काट्न हुने हो कि होइन त्यो जानकारी भएन। त्यसकारण अब त्यस्ता व्यक्तिहरूद्वारा विरोध भइराखेको अहिलेको अवस्था हो। जानेका हिन्दूहरूबाट पनि होइन, जानेका बुझेका हिन्दूले पनि यसरी क्रिस्चियनलाई सिधै ठाडै विरोध गर्दैनन्, किनभने यो अर्को एउटा धार्मिक समुदाय हो नि त, ईश्वरमाथि आस्था राख्ने मानिसहरूको समूह हो। बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान हाम्रा छिमेकी अरू राष्ट्रहरू जुन अब एक किसिमले सेमी डेमोक्रेटिक जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो विचारमा है, उहाँहरूले डेमोक्रेटिक नै हुन् देशहरू त, तर पनि फुल्ली डेमोक्रेसी त्यहाँ छ भन्ने चाहिँ मलाई लाग्दैन। र त्यहाँ चाहिँ आफ्नो आफ्नो धर्मको अध्ययन स्कुलमै गर्न पाइन्छ। युनिभर्सिटीको मात्र कुरा नगरौँ, अघि मैले उदाहरण ल्याएँ कक्षा 4को। त्यो कक्षा 4को क्रुसमा झुन्डाएको यीशुको एउटा चित्र त्यहाँ जुन बनाइएको छ र ईसा मसीह भनेर त्यहाँ लेखिएको छ, त्यो बच्चाले बिर्सिँदैन, उसले त्यो सधैँ सम्झिन्छ। त्यसपछि त्यहाँ भएको हिन्दूको मन्दिर उसले कहिले बिर्सिन्न, बुद्धको गुम्बा पनि उसले बिर्सिन्न। त्यसकारण स्कुल लेभलदेखि नै धार्मिक शिक्षाको आवश्यकता छ।
सबैजना जय मसीह, नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ टंक सुवेदीज्यू। उहाँ रिलिजियस लिबर्टी फोरमका संस्थापक हुनुहुन्छ, साथै उहाँ धार्मिक चौतारीको नेपालको संस्थापक पनि हुनुहुन्छ अनि उहाँ आइटिन संस्थाको संस्थापक र निर्देशक पनि हुनुहुन्छ। उहाँसँग आज हामी कुरा गर्न गइरहेका छौँ विभिन्न यी बाइबल कलेजमा को जान पाउँछ कि पाउँदैन, कसले पढ्न पाउँछ कि पाउँदैन, त्यहाँ जान के क्राइटेरिया छ, कुनै धर्मका मान्छे जान पाउँछ कि पाउँदैन भनेर हामी उहाँसँग छलफल गर्न गइरहेका छौँ। सर, तपाईँलाई धेरै स्वागत छ।
हस्, जय मसीह।
सर, हामीले बाइबल कलेजमा देखिरहेका छौँ कि विद्यार्थीहरू चाहिँ निरन्तर गइरहेका छन्, तर कुरा के हो भने अहिले बाइबल कलेजको सङ्ख्या धेरै बढिरहेको छ। अब यस्तो सुनिँदाखेरि त क्रिस्चियनहरूको सङ्ख्या पनि बढिरहेको भन्ने सुनिएको छ। पहिलाको तुलनामा अहिले बाइबल कलेजमा कतिको स्टुडेन्टहरू भित्र आइरहेका छन्, अब स्टडी गरिरहेका छन्, त्यो यसो बताइदिनुहोस् हामीलाई।
नेपालमा अहिले ख्रिस्टियनहरूको सङ्ख्या वृद्धि भइरहेको भन्ने कुरो चाहिँ सत्य हो र त्यो तीव्र गतिमा पनि छ, जुन चाहिँ आवश्यक थियो र गएको 60-70 वर्ष नेपालमा गरिएको परिश्रमको प्रतिफल स्वरूप जब देश एक किसिमले पूर्ण स्वतन्त्र भयो, धेरै मानिसले येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता ग्रहण गरेर उहाँको पछि लागेका हुन्। र यहाँ कतिपटक हल्ला फिजाइए जस्तो विदेशीहरूले विदेशी पैसाले इत्यादि कारणले ख्रिस्टियन भएका छन् भन्नेहरू पनि मानिसहरू छन्, तर त्यो सबै कुरो निराधार असत्य नै हो र वास्तवमा मानिसले येशू प्रभुलाई चिनेर बुझेर उहाँको पछि लागेका छन्। र यो देशमा लामो समयसम्म ख्रिस्टियनहरूको उपस्थितिलाई चाहिँ इन्कार गरिएको थियो र जब देशमा प्रजातन्त्र आयो 2007 सालमा, त्यस बेलादेखि पुनः ख्रिस्टियनहरूलाई पनि अरू धार्मिक समुदायलाई सरह नेपालमा प्रवेश दिइयो। त्योभन्दा अगाडिदेखि नै देशमा अब हिन्दू, बौद्ध, किराँत, इस्लाम जस्ता धर्महरू त्योभन्दा अघिदेखि नै थिए र त्यसपछिको समयमा जैन, सिख, बहाई र यहुदी समेत नेपालमा चाहिँ अहिले रहेका छन्, जुन चाहिँ प्रजातन्त्र पछाडि थपिएका हुन्। धर्म भनेको एउटा मान्छेको आफ्नो व्यक्तिगत विश्वास, उसको हृदय, उसको मन, उसको आत्मा र उसको विवेकले ठिक मानेको कुरा हो र उसले बुझेको कुरा हो, जसबाट उसले चाहिँ सामान्यतया मृत्युपछि समेत को लागि मानिसले सोचेको हुन्छ र सबै धर्मले असल काम गर्नु भन्छन्, त्यो चाहिँ धर्म हो। तर अर्कोतर्फ ख्रिस्टियन धर्म, जसलाई हामीले चाहिँ धर्म नभइकन विश्वासको रूपमा लिन्छौँ, यो चाहिँ विशुद्ध आत्मिकी कुरा हो र यसमा कुनै पनि अन्य धार्मिक, राजनैतिक अथवा आर्थिक कुरासँग यो जोडिएको छैन। यो नितान्त मानिसको हृदयसँग जोडिएको विषयवस्तु हो। र जुन कुरो अहिले तपाईँले बाइबल कलेजहरूको विषयवस्तु उठाउनु भएको छ, नेपालमा बाइबल कलेजहरूको सङ्ख्या बढेको छ। बाइबल कलेज भनौँ अथवा स्कुल भनौँ अथवा तालिम केन्द्र भनौँ, जे नाम भन्दा पनि भयो, वास्तवमा बाइबलको शिक्षा मानिसहरूलाई बुझाउनको लागि गरिएका प्रयत्नहरू हुन्। तीमध्येको एउटा आइटिन पनि हो र आइटिन चाहिँ अलिकति फरक प्रकृतिको छ। यो चाहिँ थियोलोजिकल एजुकेसन बाई एक्सटेन्सन भनिन्छ, ईश्वरशास्त्रीय शिक्षा तर एक्सटेन्सनद्वारा अथवा विद्यालयमा, कलेजमा, युनिभर्सिटीमा नगइकन घरमै बसेर स्थानीय तवरमा अध्ययन गरिने विधि चाहिँ टिई विधि हो। र अहिले आइटिनको विद्यार्थीहरूको सङ्ख्या, अब मलाई ठ्याक्कै बाइबल कलेजहरूमा के कस्तो परिस्थिति छ अहिले नम्बरको हिसाबले भन्ने कुरा मलाई एक्ज्याक्ट जानकारी छैन, त्यो डेटा मैले पाएको छैन। तर आइटिनमा चाहिँ गएको लगभग 10 वर्षदेखि एक किसिमले लगातार एउटै प्रकारको नम्बर, लगभग 1000 नयाँ विद्यार्थी हरेक वर्ष भर्ना हुन्छन्, कहिले 900 कहिले 1200सम्म पनि पुगेको छ। तर मोटामोटी 1000 जना नयाँ विद्यार्थीहरू आउँछन् भने लगभग 7000 विद्यार्थीले यसको अध्ययन लगातार रूपमा गरिराखेका छन्। र जहाँसम्म मैले चिनेका बाइबल कलेज, मसँग केही कुनै प्रकारले सम्बद्ध, आबद्ध अथवा परिचित बाइबल कलेजहरूमा पनि विद्यार्थीको सङ्ख्या चाहिँ प्रशस्त भएको मैले पाइराखेको छु र कुनै पनि बाइबल कलेजमा विद्यार्थी कमी भएको जस्तो चाहिँ मैले भेटाएको छैन। बाइबल कलेजहरूमध्ये बाइबल कलेज मैले भन्दै गर्दा यसलाई बाइबल स्कुल र तालिम केन्द्र पनि बुझिदिनु होला, एकै ठाउँमा मैले राखेको छु। प्राय जसोमा केही फी पनि तिर्नुपर्ने अवस्था छ र त्यो तिरेर पनि पढ्ने विद्यार्थीहरू पर्याप्त मात्रामा अहिले छन्। यसको अर्थ धेरै मानिसले बाइबलको शिक्षा गहिरो रूपमा बुझ्न चाहेको हामीले बुझ्न सक्छौँ र त्यो सबै बाइबल कलेज र बाइबल स्कुल तालिम केन्द्रमा आउने सबै विद्यार्थीहरू ख्रिस्टियन विद्यार्थी नै हुन्। उनीहरू ख्रिस्टियन परिवारबाट, मण्डलीबाट आउँछन् र चर्चको सिफारिस प्राय जसो बाइबल कलेजमा अनिवार्य नै हुन्छ। अनि त्यसकारण अहिलेसम्म उपलब्ध बाइबल तालिमहरू ख्रिस्टियनहरूका लागि मात्रै उपलब्ध छन् हाम्रो देशमा।
तपाईँले भन्नुभयो कि बाइबल कलेज चाहिँ केवल क्रिस्चियनहरूको लागि मात्र उपलब्ध छ। यो एकदमै अचम्मको कुरा हो, सायद यो संसारभरि त्यही नै हो छ। तर के देखेको छ भने अन्तर्राष्ट्रिय जगतमा उदाहरण लिउँ, अमेरिका, इङ्ल्यान्डतिर क्याम्ब्रिज युनिभर्सिटी भयो, त्यसपछि तपाईँको चाहिँ यो अक्सफोर्ड युनिभर्सिटी भयो, त्यहाँ त जुनै पनि धर्मको शिक्षा लिन सक्छ नि त जुनै पनि व्यक्तिले। भनौँ म क्रिस्चियन भएपछि मलाई हिन्दुइजम पढ्न मन लाग्यो भने म हिन्दुइजम पढ्न सक्छु, होइन? वास्तवमा के हिन्दूहरूले, इस्लामहरूले, बुद्धिस्टहरूले क्रिस्चियनिटी पढ्न पाउँदैनन् र उनीहरूको अधिकार होइन र? किनभने अहिले त सरकारले कुनै त्यस्तो बन्दोबस्त बनाएको छैन नि त हरेकले हरेक धर्म पढ्न पाउने। अहिले त उदाहरणको लागि मलाई यदि बुद्धिज्म पढ्न मन लाग्यो भने म गुम्बामा जान पाउनुपर्छ, किनभने सरकारले केही अरू नियम त बनाएको छैन, अरू संस्था त बनाएको छैन। यदि कसैलाई चाहिँ क्रिस्चियनिटी पढ्न चाहन्छन् भने उनीहरूले बाइबल कलेज आउनुपर्छ। त्यसै गरी तपाईँको चाहिँ कोही चाहिँ इस्लाम पढ्न चाहनु भने मद्रसा अथवा कुनै त्यस्तो इस्लामिक संस्थामा जान पाउनुपर्छ। वास्तवमा चाहिँ किन यस्तो भइरहेको छ? यो किन बाइबल कलेज चाहिँ खालि क्रिस्चियनलाई मात्रै लिइरहेको छ अथवा अरू धर्मका मानिसहरूले किन आफ्नो धर्मका मानिसहरू मात्रै लिइरहेका छन्? त्यसलाई पनि यसो जनताहरूको माझमा क्लियर पारिदिनुहोस् न।
प्रश्न जायज छ र अर्कोतर्फ जसरी धार्मिक समुदायले रेस्ट्रिक्सन राखेका छन् त्यो पनि जायज छ। यहाँनिर कस्तो कुरो छ भने हाम्रो देश एक धर्मनिरपेक्ष राज्य हो। त्यसको अर्थ राज्यले धर्महरूको लाई विभेद गर्दैन, सबै धर्म राज्यको दृष्टिमा बराबर छन्। त्यसैले अब हालसालै देश धर्मनिरपेक्षतामा प्रवेश गरेर अगाडि बढ्दैछ, त्यसको विकास चाहिँ हुन आवश्यक छ। र देश अब हाम्रो देशमा संस्कृत विश्वविद्यालय भनेर बनाइएको छ। अब त्यो चाहिँ हिन्दूहरूको अध्ययनको लागि हो कि भन्ने पनि देखिन्छ। अहिलेसम्मको प्र्याक्टिकल्ली हेर्दा प्राय त्यहाँ हिन्दू धर्मकै अध्ययन हुन्छ र हिन्दूहरूले मात्रै पढ्छन्। तथापि केही अपवादहरू छन्। केही व्यक्तिहरूले त्यहीँबाट विद्यावारिधि गरेका इस्लाम व्यक्तिहरू हुनुहुन्छ, केही क्रिस्चियनहरू पनि त्यहाँ अध्ययन गरेका छन्, जुन कुरो राम्रो प्रोग्रेस जस्तो मलाई लाग्छ। र बुद्ध धर्मको विश्वविद्यालय सम्बन्धी कुरा पनि उठिरहेको मैले चाहिँ सुनेको छु। र इस्लाम र क्रिस्चियनिटीको चाहिँ खासै राज्य स्तरबाट त्यस्तो पहल केही भएको हामीले भेटाउँदैनौँ। तर पनि मदरसाहरूलाई दर्ता गर्न पर्ने भन्ने एउटा बाध्यात्मक परिस्थिति जब 9/11को ट्विन टावर आक्रमण भयो त्यसपछि चाहिँ यहाँ नेपालमा पनि त्यो चाहिँ आयो। तर त्यसले मदरसालाई फेसिलिटेट गर्नुको सट्टा अलिकति बन्धनमा राख्न प्रयत्न गरेको जस्तो बुझिन्छ। त्यही पनि अब सरकारी स्तरबाट परिचित उनीहरू भए। अब बाइबल स्कुलको कुरामा चाहिँ कस्तो छ भने बाइबल कलेज, बाइबल स्कुल र तालिम केन्द्रहरू एउटा विशेष उद्देश्यको लागि स्थापना भएका छन् र यीहरू चाहिँ एउटा विशिष्ट कम्युनिटीले, विशेष कम्युनिटीले स्थापना गरेको। क्रिस्चियन कम्युनिटीले आफ्नो समुदायभित्र आफ्ना चर्चहरूमा सेवा गर्नको लागि, चर्चहरूमा काम गर्नको लागि दक्ष जनशक्ति उत्पादन गर्नको लागि बाइबल कलेज, बाइबल स्कुलहरू बनाइएका छन्। मुख्य उद्देश्य त्यो हो भने त्यस सँगसँगै अर्को मुख्य उद्देश्य चाहिँ मान्छेको आत्मिक स्तर वृद्धि, आत्मिक रूपमा बढ्नको लागि बाइबलको शिक्षामा र पवित्र आत्माको भरपुरीमा अगाडि बढ्नको लागि बाइबल कलेजहरू खोलिएका हुन्। यसकारण यसको उद्देश्यले नै यसलाई अलिकति सीमित चाहिँ बनाएको छ। यो चाहिँ सबै धर्मका मानिसहरूलाई बाइबलको बारेमा जानकारी दिनको लागि बाइबल कलेज तालिम केन्द्र खोलिएका छैनन्। यिनीहरू नितान्त मण्डलीको सेवा गर्नको लागि आत्मिक उन्नति र बाइबलीय शिक्षा क्रिस्चियनहरूलाई प्रदान गर्ने र ती क्रिस्चियनहरू गएर आफ्नो आफ्नो चर्चमा सेवा गर्ने उद्देश्य चाहिँ त्यही नै हो। आइटिनको पनि उद्देश्य त्यही नै हो। मण्डलीमा भएका सबै विश्वासीहरू सेवाको लागि सुसज्जित बनाउने आइटिनको उद्देश्य छ। त्यस अनुरूप हामीले चर्चले सिफारिस गरेका क्रिस्चियनहरूलाई नै यसका कोर्सहरू उपलब्ध गराउँछौँ। अब यहाँनिर तपाईँको प्रश्न कुनै एकजना हिन्दू या बुद्धिस्ट अथवा धर्मै नमान्ने कुनै व्यक्तिले क्रिस्चियनिटी स्टडी गर्छु भन्यो भने त्यसले पाउनु पर्यो भन्ने माग हो। यसको सम्बोधन चाहिँ कसले गर्ने भन्ने प्रश्न चाहिँ अब एउटा अलिकति टटकारो प्रश्न हो। यसलाई चाहिँ क्रिस्चियन समुदायले नै सम्बोधन गर्ने हो कि राज्यले सम्बोधन गर्ने हो कि, त्यो चाहिँ प्रश्न अहिले खडा भएको छ। अब मेरो विचारमा धर्महरूको अध्ययन गर्नको लागि कुनै एउटा धर्मको सेवा गर्न नभइकन जानकारीको लागि, बुझ्नको लागि कसैले धर्मको अध्ययन गर्न चाहन्छ भने त्यस्तो विषय चाहिँ राज्यले नै उपलब्ध गराउनुपर्छ। उदाहरणको लागि टियु अत्यन्तै ठुलो युनिभर्सिटी हो, नेपालको सबभन्दा ठुलो, सबभन्दा पुरानो। त्यो युनिभर्सिटीभित्रै रिलिजियस स्टडिजहरू हुनु पर्यो, जस अन्तर्गत विभिन्न धर्मको अध्ययन चाहिँ त्यहाँ गर्न पाइयोस्। त्यो भइदियो भने सबैले त्यहाँ गएर स्वतन्त्र रूपमा अध्ययन गर्न पाउँछन्। तर अब गुम्बामा गएर म क्रिस्चियन हुँ, म तपाईँ बुद्ध धर्म पढ्न चाहन्छु भनेर हामी जबरजस्ती गर्न पनि मिलेन। मदरसामा गएर क्रिस्चियन या हिन्दूले गएर म पढ्छु इस्लाम, मलाई पढ्न देऊ भनेर जबरजस्ती गर्ने कुरो भएन। किनभने गुम्बा, मदरसा, बाइबल कलेज र क्रिस्चियन तालिम केन्द्र यी भनेका त आफ्नो धार्मिक समुदायको लागि, आफ्नै धार्मिक समुदायभित्र सेवा गर्नको लागि, मानिस तयार गर्नको लागि खोलिएका संस्थाहरू, तालिम केन्द्रहरू हुन्। त्यसैले यिनीहरूबाटै सबैले तालिम लिन पाउँछन् भन्नेमा चाहिँ म त्यति सहमत छैन, पाउनुपर्छ भन्नेमा पनि सहमत छैन। किनभने उद्देश्य नै एउटा निहित उद्देश्य भएको र एउटा समुदायको लागि भएको हुँदा त्यही समुदायका मान्छे त्यहाँ हुन आवश्यक नै छ र सिफारिस पनि चाहियो। किनभने बाइबल स्कुलमा 3 वर्ष 4 वर्ष पढिसकेपछि एक्सपेक्टेसन के हो भने त्यो व्यक्ति गएर जुन चर्चले उसलाई पठायो त्यो चर्चले तोकेको ठाउँमा उसले गएर काम गर्छ र चर्चको सेवा गर्छ भन्ने चाहिँ उद्देश्य हो। त्यसमा एकजना अक्रिस्टियन आएर पढेको खण्डमा त्यो उद्देश्य पुरा हुन सक्दैन, किनभने उहाँहरूले जानकारी मात्रै लिने हो, गएर चर्चको सेवा गर्न त उहाँहरूले सक्नुहुन्न। त्यसैले राज्य स्तरबाट यो व्यवस्था चाहिँ आवश्यक छ। टियुले यदि धार्मिक अध्ययन विभाग बनाएमा नेपाली क्रिस्चियन समुदायका अग्रजहरू, विद्वानहरू सहयोग गर्न सधैँ तयार छन्। त्यसमा कुराकानी पनि धेरै पटक भएको छ। कुनै निचोडमा अहिलेसम्म नपुगे पनि कुरा चाहिँ बेला बेलामा उठ्छ र कुरा भइराखेको छ र त्यो कुनै दिन सम्भव पनि होला जस्तो लाग्छ, टियुबाटै त्यो आउला। र अर्को विषय चाहिँ क्रिस्चियन युनिभर्सिटीको कुरा पनि छ, त्यो पनि असम्भव छैन र हामीले त्यो कुरा पनि उठाइराखेका छौँ। नेपालमा एउटा क्रिस्चियन युनिभर्सिटी पनि हुनुपर्छ, तर त्यसको अर्थ क्रिस्चियन युनिभर्सिटीमा फेरि कसले अध्ययन गर्ने भन्ने विषय चाहिँ आउँछ नै। प्रायोरिटी क्रिस्चियनहरूले नै अध्ययन गर्छन्, तर त्यहाँभित्र एउटा दुईटा विभाग चाहिँ जसले पनि अध्ययन गर्न सक्ने, रिसर्च गर्न सक्ने ठाउँ पनि क्रिस्चियन युनिभर्सिटीमा राख्न चाहिँ सकिन्छ। तर मेजोरिटी विद्यार्थी भनेका क्रिस्चियन युनिभर्सिटीमा क्रिस्चियन विद्यार्थी नै हुनेछन्। जसरी अहिले संस्कृत विश्वविद्यालयमा हिन्दूहरूकै मेजोरिटी छ, त्यस्तै नै हो। यदि क्रिस्चियन विश्वविद्यालय भइहाले पनि केही सेक्सनहरू चाहिँ सबैको लागि खुला होलान्, तर प्राय सेक्सनहरू भने क्रिस्चियनहरूको लागि मात्रै हुनेछन्। त्यसैले सेकुलर राज्यमा राज्यकै युनिभर्सिटी भइरहेको अवस्थामा त्यही युनिभर्सिटीले सबै धर्मलाई अध्ययन गर्न मिल्ने व्यवस्था चाहिँ गर्नु नितान्त आवश्यक छ। त्यसले चाहिँ धार्मिक सद्भाव फैलाउन पनि जहाँसम्म लाग्छ सहायता गर्छ। किनभने अहिले क्रिस्चियनहरूको विरुद्धमा मिडियामा र भाषण गर्दाखेरि नेताहरूले धेरै बोलेका छन्, जुन विचारहरू तर्कहीन विचारहरू त्यहाँ राखिएका छन् र बौद्धिक विचार त्यसमा छैन, त्यसमा कुनै प्रकारको रिसर्च छैन, जथाभावी बोलेर क्रिस्चियनहरूलाई बदनाम गर्ने काम भएको छ। यदि रिलिजियस स्टडी कहीँ भइदियो भने त्यहाँ त विद्वानहरूले पढ्ने थिए अनि उनीहरूले ठिक विचार व्यक्त गर्ने थिए। क्रिस्चियनहरूको विरुद्धमा कुरा गर्दा धेरै मानिसले अहिले विचार नगरी जथाभावी बोलिराखेका छन्। वास्तवमा त्यस्तो गर्न नहुने हो। आज क्रिस्चियनहरूलाई त्यो कुरा परिराखेको छ। दिनदिनै हामी पत्रिकामा हाम्रो विरुद्धमा कुरा गरेको पाउँछौँ। टिभी प्रोग्रामहरूमा महिनामा 3-4 वटा कार्यक्रम त आउँछ आउँछ। यो अवस्थामा अरू मान्छे बाहिर बसेर हाँस्ने, गिल्ला गर्ने अवस्था सिर्जना भएको छ। यदि रिलिजियस स्टडिज भएको र मानिसहरूले धर्महरू बुझेको भए त्यो अवस्था हुने थिएन र विद्वानहरूले यसलाई काट्ने थिए। आज जसरी क्रिस्चियनहरूलाई हेला अपहेलना गरिएको छ, अपशब्दहरू बोलिएको छ, गाली गरिन्छ खुलम खुला, भोलि अर्को धार्मिक समुदायलाई पर्न सक्दैन भन्न सकिन्न, पर्न सक्छ। छिटै नै त्यो इस्लामलाई हुनसक्छ, बुद्धिस्टलाई हुनसक्छ, हिन्दूलाई नै पनि, जुन चाहिँ मेजोरिटी रिलिजन हो नेपालमा, उनीहरूलाई पनि भोलि गाली गलौजको अवस्था आउन सक्छ। जे पनि भनिदिने, जे पनि गरिदिने, जे कुरा गल्ती भयो त्यो चाहिँ तैँले गरेको होस् भनेर भन्ने खालको अवस्था आउन सक्छ। आजको परिस्थितिमा क्रिस्चियन अगुवाहरूलाई एउटा यो दुखेको कुरा हो। देशमा जेसुकै नराम्रो होस्, यो चाहिँ ख्रिस्टियनले गरेको भनेर तुरुन्तै अनलाइन मिडियामा त्यो आइहाल्छ। त्यो ख्रिस्टियनको कुनै त्यसमा संलग्नता हुँदैन, ख्रिस्टियनले त्यो कुरो गर्दा पनि गर्दैन, देख्दा पनि देख्दैन, मतलब पनि छैन, तर जोडिहालिन्छ यो त ख्रिस्टियनले गर्यो भनेर। अनि यो अवस्थाबाट पार पाउन पनि सबैले सबै धर्मको केही न केही अध्ययन चाहिँ गर्न आवश्यक छ। मलाई याद छ, हामी सानो हुँदा कक्षा 4मा चारवटा धर्मका पिक्चरसहित छोटो छोटो एक एक सेन्टेन्स भए नि लेखिएको थियो। अहिले छ कि छैन त्यो थाहा भएन, अहिले हट्यो जस्तो मलाई लाग्छ। अनि त्यो चाहिँ त्यति राम्रो कुरो होइन। समाजमा भएका सबै धर्म, विश्वास, मतको बारेमा हरेक व्यक्तिले केही हदसम्म जानेको बुझेको हुनुपर्छ। अनि त्यसले चाहिँ मानिसलाई पछि कमेन्ट गर्न, बोल्न सहायता गर्छ। वास्तवमा के हो त भन्ने कुरा मानिसले बुझेर बोल्यो भने त्यो राम्रो। ख्रिस्टियनहरूको विरोध गर्दा पनि कसैले कन्स्ट्रक्टिभ कुराहरू ल्याएर गरोस्, कसैले फ्याक्टहरू ल्याएर गरोस्, त्यो बेलामा हामी पनि बरु विवाद गरौँला। यदि कुनै गल्ती छन्, अप्ठ्यारा छन् भने त्यसलाई हामीले कसरी सुधार्ने हो हामी त्यो सोचौँला। माफै माग्न पर्ने अवस्था रहेछ भने माफ पनि मागौँला। त्यसमा ख्रिस्टियनहरूलाई कुनै गाह्रो छैन। ख्रिस्टियनहरूले गल्ती गर्दैनन् भन्ने पनि होइन, गल्ती हुन सक्छ। तर जब ख्रिस्टियनहरूको विरुद्धमा केही कुरो आउँछ, फ्याक्ट बिना आउँछ, प्रुफ बिना आउँछ, जथाभावी बोलिदिन्छन्, जे पनि भनिदिन्छन्। अनि ख्रिस्टियनिटी अमेरिकाले फैलाएको धर्म भनेर धेरै प्रचार गर्छन्। हामीसँग त अमेरिकाको कुनै सरोकार छैन, कुनै सम्बन्ध छैन। नेपालको चर्च भनेको एकदमै इन्डिजिनस स्वतन्त्र मण्डली हो जुन नेपालीहरूले सञ्चालन गर्छन्। अनि यी चर्चमा अमेरिकाको के मतलब? न अमेरिकालाई हाम्रो बारेमा केही थाहा छ, न हामीलाई उनीहरूको थाहा छ। त्यसै गरी अन्य देशको पनि त्यस्तै नै हो। तर पनि एउटा धार्मिक समुदाय भएको हैसियतले ख्रिस्टियनहरू, संसारभरिका ख्रिस्टियन एउटै परिवारका सदस्यहरू पनि हुन्। त्यो हिसाबले सम्बन्ध चाहिँ हुन सक्छ, तर कसैले ल्याएर नेपालमा चर्च स्थापना गरिदिएको चाहिँ होइन। नेपालको मण्डली नेपालीहरूले नै स्थापना गरेर अगाडि बढाएका हुन्। अब उदाहरण एकदम स्पष्ट छ, नेपालको पहिलो मण्डली रामघाट मण्डली पोखरामा सुरु भयो। डेभिड मुखिया त्यसको पहिलो पास्टर हुनुहुन्थ्यो, उहाँ नेपाली नै हो। उहाँसँगै अरू पनि हुनुहुन्थ्यो, दाउद मसिह, उहाँ पनि नेपाली, उहाँहरू इन्डियामा हुनुहुन्थ्यो, त्यहाँबाट आउनुभयो। त्यसपछि गौतम, उहाँ पनि नेपाली नै हुनुहुन्छ, जसले आफ्नै जग्गा दिनुभयो र उहाँकै जग्गामा चाहिँ मण्डली भवन, पहिलो भवन झुप्रोको रूपमा भए पनि बनिएको थियो। नेपालीहरूद्वारै भइराखेको छ। र यो अलिकति बढी भएको छ भने भारतीयहरू पनि छन्, भारतीय पास्टरहरू पनि यहाँ आउनुभयो र प्रचार गर्नुभयो, चर्च सुरु गर्नुभयो, त्यो भएको छ। तर पश्चिमा इन्फ्लुएन्स चाहिँ त्यति धेरै नेपालको चर्चमा छैन। पछि गएर सम्बन्धहरू त स्थापना भए, नेपालका चर्चहरू पश्चिमा चर्चहरूसँग सम्बन्धमा रहे, तर त्यो चाहिँ पछि डेभलप गरिएको कुरा हो जुन आवश्यक पनि छ। अहिलेको ग्लोबल भिलेजको कन्सेप्टको अवस्थामा हामी एक्लै बस्न त सक्दैनौँ, जो पनि एक आपसमा कनेक्टेड भइहाल्छ। तर यो परिस्थिति, यो अवस्था मानिसले बुझेनन्, राजनीतिक नेताले बुझिदिएनन्, पत्रकारहरूले बुझिदिएनन्, स्तम्भकारहरूले बुझिदिएनन्, अब भिडियो बनाउनेहरूले बुझिदिएनन्। उहाँहरूले लहै लहैमा विरोध गर्ने दुई चारजनाको कुरा सुनेर अगाडि बढ्नुभयो। अनि यो सबै कुरालाई मेट्नको लागि तपाईँले उठाउनु भएको विषय धेरै आवश्यक छ। एउटा स्टडी आउन सक्यो भने, अध्ययन गर्ने ठाउँ भएदेखि सबैले बुझ्ने थिए। नहुँदा चाहिँ मणगणन्ते कुरा भन्ने मान्छेले जे भन्यो मानिस त्यसैको पछाडि दौडिने अवस्था अहिले भइराखेको छ।
सरलाई अझै पनि प्रश्नहरू छ, तर म पहिला चाहिँ दुईवटा प्रश्न अगाडि राखिहाल्छु दर्शकको लागि। मैले उहाँलाई अझै एउटा प्रश्न के सोध्छु भने, के छ त अप्सन, जस्तो पढ्नको लागि, हरेक धर्म पढ्नको लागि अथवा चाहिँ एउटा संस्थामा खोल्नको लागि अथवा सरकारी कलेजमा खोल्नको लागि भन्ने एउटा प्रश्न छ। अर्को चाहिँ के छ भने तपाईँको नन क्रिस्चियनहरूलाई अझै सचेत चाहिँ कसरी गराउन सकिन्छ त, के चर्च चाहिँ सचेत गराउन सकिन्छ भन्ने एउटा प्रश्न, त्यो चाहिँ अन्तिम प्रश्न हो। अहिले हामी अर्को प्रश्नमा जाउँ कि अप्सन के छ त अब? खालि के त अब म एउटा क्रिस्चियन हो, मलाई हिन्दुइज्म पढ्न मन लाग्यो भने के म अब अमेरिका जाने त मसँग त पैसा छैन नि त, हो कि भन्नुहोस् न। अब जस्तो अमेरिकाको मान्छेले हिन्दुइज्म चाहिँ उसकै कन्ट्रीमा पढ्न पाउँछ, ऊ यता आउन परिरहेको छैन। जबकि म त एउटा गरिब देशको मान्छे, गरिब व्यक्ति कसरी अमेरिका जान सक्छु त पढ्नको लागि? अनि यहाँको भनौँ न, यहाँकै नन क्रिस्चियनहरूले पनि यदि उनीहरूलाई क्रिस्चियन पढ्न मन लाग्यो भने त अमेरिका जाने त।
अमेरिकामा त हरेक धर्म पढ्न पाइन्छ, अब बेलायतमा त हरेक धर्म पढ्न पाइन्छ। के छ त त्यो अप्सन? जस्तो इन्डियामा हेऱ्यो भने कम्प्यारेटिभ रिलिजन भन्ने छ अरे कुनै कुनै कलेजमा, जाकिर नाइकले त्यही पढेर आफूलाई खुब मै हुँ भन्छन् के त्यो डिबेट सेसनमा, अनि त्यसरी उनले सुनाएर हुन्छन्। के त्यस्तो के पोसिबिलिटी छ यहाँ?
नेपाल अझै पनि विकसोन्मुख मुलुक हो र यहाँ चाहिँ विकासको क्रम भर्खर भर्खर अगाडि बढ्दैछ। त्यसकारण यत्तिखेरै हामीले अमेरिका र युरोपसँग तुलना गरिहालेर त्यहीँ जस्तै ठ्याक्कै होला भन्ने आशा चाहिँ गर्नु त्यति सान्दर्भिक नहोला। तर पनि कालान्तरमा भनौँ 8 वर्ष, 10 वर्ष, 20 वर्षमा त्यो अवस्थामा पुग्न सकिन्छ अहिलेदेखि सोच बनाएको खण्डमा। भारत पनि नेपालभन्दा हरेक क्षेत्रमा धेरै अगाडि बढिसकेको मुलुक हो। तर पनि मैले चाहिँ के देख्छु भने भारत नेपालको बिचमा हेर्दा नेपालमा जुन स्पिडमा चेन्जेसहरू आइराखेको छ, परिवर्तनहरू भइरहेछ, भारतमा त्यस्तो छैन। भारतमा यो चेन्ज प्रोसेस चाहिँ एकदमै स्लो, बिस्तारै बढ्दै गएको हो। 1952मै धर्मनिरपेक्ष भएको देश हो भारत। अहिले पनि त्यहाँ एन्टी कन्भर्सन लहरू कति ठाउँमा लागू छ। त्यसकारण भारतको कपी हाम्रो देशले नगरोस्, त्यो चाहिँ उत्तम हुन्थ्यो कतिपय विषयमा, प्राय धेरै जसोमा। नजिकको छिमेकी राष्ट्र हो, भाषा, संस्कृति, खानपान इत्यादि कपडा मिल्छ, तर पनि त्यहाँको परिवर्तनको जुन तौर तरिका छ त्यो चाहिँ उपयुक्त छैन। अझै पनि दलितहरूमाथि भएको त्यो किसिमको अत्याचार, अझै पनि गरिबीमाथि भएको त्यो किसिमको शोषण, विभेदहरू त्यहाँ यी सबै छन्। छँदाछँदै पनि त्यहाँ अध्ययन गर्ने ठाउँ पनि छ। तर नेपालमा चाहिँ अब परिवर्तनको सुरुवात भएको छ। राज्य अब एक किसिमले स्वतन्त्र, पहिला एउटा हिन्दू राज्य भन्ने कन्सेप्टमा थियो, सङ्कुचित विचार थियो, अब धर्मनिरपेक्ष भन्ने कन्सेप्टमा गयो, अलिकति ब्रोड भयो। धर्मनिरपेक्षले भए पनि हिन्दूलाई समेत सम्हालेर सबै धर्मलाई बराबरको हैसियतमा व्यवहार राज्यले गर्नै पर्छ। अध्ययन गर्ने व्यवस्था राज्यले नै गर्नुपर्छ। यो कुनै समुदायले गरिदिने विषय होइन। समुदायले आफ्नो लागि चाहिएको कुरा गर्छन्, तर राज्यले चाहिँ सबैको लागि आवश्यक कुरा गर्ने। अनि युनिभर्सिटीको मात्र कुरा नगरौँ, अघि मैले उदाहरण ल्याएँ कक्षा 4 को। त्यो कक्षा 4 को क्रुसमा झुन्डाएको यीशुको एउटा चित्र त्यहाँ जुन बनाइएको छ र ईसा मसीह भनेर त्यहाँ लेखिएको छ, त्यो बच्चाले बिर्सिँदैन, उसले त्यो सधैँ सम्झिन्छ। त्यसपछि त्यहाँ भएको हिन्दूको मन्दिर उसले कहिले बिर्सिन्न, बुद्धको गुम्बा पनि उसले बिर्सिन्न। त्यसकारण स्कुल लेभलदेखि नै धार्मिक शिक्षाको आवश्यकता छ। र धार्मिक शिक्षा दिने क्रममा अब यहाँनिर मलाई अर्को पनि भन्न मन लाग्यो, हुन त यो प्रश्नको उत्तर यसले मिट गर्दैन, तर पनि भारत धर्मनिरपेक्ष राष्ट्र हो, त्यहाँ चाहिँ स्कुलहरूमा धार्मिक अध्ययन भनेर छुट्टै अध्ययन चाहिँ हुँदैन, तर विभिन्न विषयभित्र धर्महरूको बारेमा चाहिँ लेखिएको छ। बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान हाम्रा छिमेकी अरू राष्ट्रहरू जुन अब एक किसिमले सेमी डेमोक्रेटिक जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो विचारमा है, उहाँहरूले डेमोक्रेटिक नै हुन् देशहरू त, तर पनि फुल्ली डेमोक्रेसी त्यहाँ छ भन्ने चाहिँ मलाई लाग्दैन। र त्यहाँ चाहिँ आफ्नो आफ्नो धर्मको अध्ययन स्कुलमै गर्न पाइन्छ। उदाहरणको लागि पाकिस्तानमा क्रिस्चियनहरू माइनोरिटीमा छन्, इस्लाम मेजोरिटीमा छ, तर क्रिस्चियन बच्चाहरू पढेपछि स्कुलमा एउटा क्लास चाहिँ क्रिस्चियन स्टडिज दिनै पर्छ। अनि त्यो स्टडी गर्ने मेटेरियल पनि हाम्रो आइटिन जस्तै त्यहाँ ओटिएस भन्ने संस्था छ, त्यसले उत्पादन गरेको पाठ्यक्रम स्कुलमा पढाइन्छ। एउटा क्रिस्चियन शिक्षक स्कुलमा राखिन्छ र उसले क्रिस्चियन विद्यार्थीलाई छुट्टै पढाउँछ। श्रीलङ्कामा पनि त्यस्तै छ, त्यहाँ क्रिस्चियनहरूले छुट्टै पढ्छन्, बुद्धिस्टहरूले छुट्टै पढ्छन्, इस्लामले छुट्टै पढ्छन्। छुट्टै भनेको सबै क्लास छुट्टै होइन, त्यो धार्मिक क्लास चाहिँ आफ्नो आफ्नो क्लासमा जान्छन्, आफ्नो आफ्नो धर्मको। अनि त्यहाँ धर्म मात्रै पढाइँदैन, नैतिकता पनि पढाइन्छ। बङ्गलादेशमा पनि त्यो अवसर छ, स्कुलले त्यो गर्न पाउने अप्सन छ, कम्पलसरी नभए पनि। अनि भारतमा पनि त्यो गर्न पाइन्छ, तर नेपालमा चाहिँ त्यो व्यवस्था पनि छैन। हेर्नुहोस्, स्कुलमा अहिले त झन् मिडियाले यतिसम्म भन्छ कि स्कुलमा क्रिस्चियनको त झन् कुरै गर्न नहुने खालको, कुरा गर्नु नै अपराध हो भन्ने खालको हिसाबले मिडियाले प्रचार गरिरहेको छ, जुन गलत हो। क्रिस्चियनहरूलाई क्रिस्चियनिटीको राम्रोसँग पढाउन पाउनुपर्छ, नैतिकता पढाउन पाउनुपर्छ। र यदि कुनै विद्यार्थीले अर्को धर्म बुझ्न चाहन्छ, पढ्न चाहन्छ भने त्यसलाई पनि त्यो अवसरबाट वञ्चित गर्नु हुँदैन। त्यो त बालबालिकाको कुरा भयो। अब हुनसक्छ आमा बुवाको कन्सेन्ट लिने कुरा अर्को धर्म पढाउने हो भने त्यो आवश्यक होला, तर त्यहाँ अवसर चाहिँ हुनु पर्यो। कमसेकम आफ्नो धर्म, आफ्ना बुवा आमादेखि परिवारले मानिराखेको धर्मको बारेमा चाहिँ उनीहरूले स्कुलमा पनि पढ्न पाउन् र युनिभर्सिटी लेभलमा चाहिँ कोर्स नै चाहियो, विभिन्न धर्महरूको बारेमा कम्पेरिटिभली अध्ययन गर्ने, तर त्यसमा एक किसिमको स्वस्थ डिबेट पनि चाहियो। जाकिर नायकको कुरा ल्याउनु भयो, तर त्यो कति स्वस्थ छ मैले भन्न सक्दिनँ। त्यसले चाहिँ अलिकति विद्वेष पनि फैलाउँछ, किनभने कतिपटक जाकिर नायकका बोलीहरूमा हिन्दूहरूलाई धेरै तल पार्ने किसिमले उहाँले प्रस्तुत गरिराख्नुहुन्छ, क्रिस्चियनहरूलाई पनि त्यसरी नै प्रस्तुत उहाँले गरेको मैले देखेको छु। तर त्यस्तो नभइकन स्वस्थ प्रतिस्पर्धा वाद विवाद त गर्न सकिन्छ नि, आफ्नो आफ्नो धर्मको विषयवस्तु ल्याएर अथवा अर्को धर्मको पनि विषयवस्तु ल्याएर अथवा धर्मै नमान्ने मान्छेले पनि धर्मका कुराहरूमा डिबेटहरू ल्याउन चाहिँ सक्छ। त्यसको लागि अध्ययन चाहियो। अनि मेरो भनाइ फेरि पनि त्यही नै हो, यो विषयवस्तु चाहिँ राज्यले सम्बोधन गर्ने विषय हो, हामीले होइन, अथवा कम्युनिटीले भन्दा पनि राज्य स्तरबाटै यसको सम्बोधन हुनु पर्यो, नीति बन्न पर्यो। स्कुलहरूमा पनि विभिन्न धर्मको विषयमा पढाउने र ती धर्मका नैतिकताहरू सम्बन्धित धर्म मान्ने विद्यार्थीहरूलाई पढाउने पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सरलाई धेरै धन्यवाद छ। तर हामीलाई थाहा छ कि हरेक देशलाई चाहिँ शिक्षा चाहिन्छ, जे पनि परिवर्तन गर्नलाई शिक्षा चाहिन्छ भनेर यो अभियान चलिरहेको छ। मलाई के लाग्छ भने धर्मको क्षेत्रमा पनि शिक्षा चाहिन्छ। कुरा के हो भने नेपालको सन्दर्भमा शिक्षकहरू कतिको चेतावनी छ उनीहरूको बिचमा धर्मको सम्बन्धी। अहिले बालबालिकाहरू कतिजना अतिवादी हिन्दू भइरहेछन्, अतिवादी इस्लाम भएर चलिरहेछन्, किनभने उनीहरूलाई खालि परिवारको दबाब, एउटा सानो कुरा सुनेर, समाजको कुरा मात्र सुनेर अगाडि बढिरहेका छन्। स्वस्थानी सुन्छन्, स्वस्थानीको अर्थ बुझ्दैन। बाइबल स्टडी भइरहेको जस्तो लाग्छ तर उनीहरूले केही पनि बुझ्या हुँदैन वास्तवमा भन्यो भने। त्यस कारणले गर्दाखेरि एकाडेमिसियन्सहरू, टिचरहरू कतिको गम्भीर छन् यस्तो केही पत्ता लगाउनु भएको छ, अड्कल गर्न सक्नु भएको छ यसमा?
यसमा मेरो भनाइ के छ भने अध्ययनको कमीले मानिसहरू विद्रोही भएका हुन्, त्यो चाहिँ सत्य हो, जुन तपाईँले अहिले भर्खरै भन्नुभयो। केही हिन्दूहरू, सबै हिन्दूहरू क्रिस्चियन विरोधी होइनन्, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। धेरै हिन्दूले क्रिस्चियनको विरोध गर्दैनन्, किनभने गर्न आवश्यक पनि भएन। क्रिस्चियनहरू पनि कोही कोही पनि हिन्दू विरोधी छैनन्, एउटा दुईटा कोही कोही हुन सक्छन् जसले कुरा नबुझेर विरोध गर्लान्। यसकारण अतिवाद भनेको कुनै पनि धर्मको अतिवाद चाहिँ राम्रो कुरा होइन, त्यो गलत कुरा हो। अतिवाद तब सिर्जना हुन्छ जब मानिसले सबै कुरो बुझ्दैन, एउटा टुप्पो एउटा छेउ मात्रै बुझ्छ अनि ऊ अतिवादमा लाग्दछ। त्यसैले अहिले अब एकाडेमिसियनको कुरा पनि त्यही नै हो, उहाँहरूले क्रिस्चियनिटी के हो थाहै छैन, अध्ययन गर्नु भएको छैन, कथा र गफको कुरो मात्रै सुन्नु भएको छ र बजारमा निस्केका केही बायस्ड पुस्तकहरू छन् जसले क्रिस्चियनहरूको विरोध गर्नकै लागि मनगणन्ते कुराहरू त्यहाँ लेखिएका छन्, ती पढ्नु भएको छ। र कतिपटक अब नेपालमा अर्को एउटा पनि दुविधा छ, क्रिस्चियन र कम्युनिस्ट एउटै हुन् भन्ने जस्तो दृष्टिकोणले हेरिदिने, जुन कुरो जबकि क्रिस्चियन र कम्युनिस्ट एउटै त हुने कुरै छैन, त्यो एउटा उत्तरी ध्रुव र एउटा दक्षिणी ध्रुव जस्तै हो, तर यहाँनिर यसलाई एउटै बनाएर चाहिँ पनि हेरिन्छ। यो सबै अध्ययनको कमी हो, पढाइएको छैन, बुझाइएको छैन, त्यसकारण विरोधी छन्। नत्र एउटा राम्रो अध्ययन गरेको हिन्दूले, हिन्दू धर्म नै राम्रोसँग अध्ययन गरेको मान्छेले क्रिस्चियनको विरोध गर्दैन अथवा इस्लामको विरोध गर्दैन। अब हेर्नुहोस्, क्रिस्चियनहरूले पनि मैले हिन्दू धर्मको विरोध गर्दिनँ, किनभने त्यो मैले गर्नु छैन। हिन्दू धर्मको विरोध मैले किन गर्नु? किनभने त्यो अर्को धर्म हो, त्यसलाई मान्ने मान्छेले त्यसलाई सम्मान साथ मानेका छन्, पुजेका छन्, त्यसमा हामीले विरोध गर्दैनौँ। हामीले चाहिँ बरु बौद्धिक जगतले चाहिँ हामीले गर्ने कुरा के भने हाम्रो आफ्नो विचार र धर्मको चाहिँ प्रमोसन, हाम्रो विचारलाई चाहिँ अरूको अगाडि व्यक्त गर्ने, हाम्रो विचारलाई राम्रोसँग अरूलाई बुझाउने, त्यो बौद्धिक मान्छेले गर्छ। हिन्दूले पनि त्यही हो। यदि राम्रोसँग पढेको लेखेको हिन्दू छ भने उसले क्रिस्चियनको विरोध गर्दै हिँड्दैन, उसले आफ्नो धर्मको प्रचार गर्ला, आफ्नो धर्मका राम्रा पक्षहरू बाँड्ला, सिकाउला। त्यो चाहिँ अध्ययनको कमीले गर्दा नै अतिवादहरू भएका छन् र त्यो चाहिँ सबैलाई हो। नेपालमा अहिले ख्रिस्टियनले मात्रै पढ्न पाएनन् अथवा ख्रिस्टियन धर्म पढ्न पाइएन भन्ने कुरो मात्र होइन। यहाँ हिन्दुइजम पनि कसले पढाएको छ र? गफै गफको भरमा त अगाडि बढेका छन्। दसैँमा टिको लाउन जान्छन्, त्यो टिको किन लगाएको पनि धेरैलाई थाहा छैन। पूजा गर्छन्, बलि चढाउँछन्, त्यसको अर्थ पनि थाहा छैन। एउटा पशु अधिकारवादी आएर काट्न हुँदैन भन्ने बित्तिकै फेरि ती हिजोसम्म बलि दिने मान्छे काट्न हुँदैन भन्दै हिँडिहाल्छन्, जनावर मार्न हुन्न भन्छन्। उनीहरूलाई धार्मिक भ्यालु त्यसमा के छ त्यो थाहै भएन, काट्न हुने हो कि होइन त्यो जानकारी भएन। त्यसकारण अब त्यस्ता व्यक्तिहरूद्वारा विरोध भइराखेको अहिलेको अवस्था हो। जानेका हिन्दूहरूबाट पनि होइन, जानेका बुझेका हिन्दूले पनि यसरी क्रिस्चियनलाई सिधै ठाडै विरोध गर्दैनन्, किनभने यो अर्को एउटा धार्मिक समुदाय हो नि त, ईश्वरमाथि आस्था राख्ने मानिसहरूको समूह हो। जुनसुकै धर्म माने पनि आखिर मान्ने त ईश्वरलाई हो, अनि ईश्वरले सबैलाई प्रेम गर्छन् भन्ने पनि सबैलाई थाहा छ। त्यसकारण धार्मिक अध्ययन बढेको खण्डमा अतिवाद चाहिँ घटेर जान्छ, अनि धार्मिक विद्वेष पनि घटेर जान्छ, धार्मिक युद्ध पनि सेलाएर जान्छ। अब विश्वकै कुरालाई हेर्दा पनि जतिजना अतिवादमा लागेका छन्, इस्लामिक होस्, बौद्धिस्ट होस्, जुनसुकैमा त्यो चाहिँ सीमित ज्ञानले गर्दा मानिसहरू त्यता लागेका छन्। पूर्ण ज्ञान भएको भए मानिसले त्यसो गर्ने थिएनन्। अब यो भन्दै गर्दा क्रिस्चियनिटीमा अध्ययन मात्र गर्ने कुरो होइन। अघि नै मैले सुरुमा पनि भने, क्रिस्चियनिटी चाहिँ स्पिरिचुअल कुरा हो, भित्रको कुरा हो। तपाईँको मनभित्र, तपाईँको हृदयभित्र अनि तपाईँको विवेकले ठिक मानेपछि क्रिस्चियन बन्ने कुरा हो। अनि जब त एकजना व्यक्ति क्रिस्चियन भइसक्छ, ऊ चाहिँ पूर्ण रूपमा समर्पित पनि हुन्छ। अरू धर्ममा फरक होला, अरू धर्ममा धेरै फरक छ, तर क्रिस्चियनिटीमा चाहिँ ऊ सम्पूर्ण कुरा त्यागेर अब क्रिस्चियन हुन्छ, अनि ऊ फर्केर जाँदैन। अनि उसको सम्पूर्ण विचार, उसको सबै व्यवस्था क्रिस्चियनिटी बाइबलको आधारमा हुन्छ, बाइबलमा ऊ जिउन थाल्दछ। यसकारण अध्ययनले मात्र पनि होइन, अध्ययन गर्नु एउटा कुरा हो, त्यसले चाहिँ मानिसहरूको बिचमा मेल उत्पन्न गराउन सक्ला, एक आपसको विद्वेष कम गराउला। तर स्पिरिचुअलिटी अर्को कुरा हो जसले मानिसको जीवन परिवर्तन गर्दछ। अनि बाइबलले भन्छ येशू ख्रीष्टमा विश्वास गर्नेले अनन्त जीवन प्राप्त गर्दछ, अथवा मरेपछि मानिस स्वर्ग जानको लागि येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। उहाँलाई विश्वास गरेर उहाँलाई आफ्नो जीवनको प्रभु मान्ने हरेक व्यक्ति बचाइनेछ र त्यो नरकमा जाँदैन, त्यो स्वर्गमा जान्छ। बाइबलको मुख्य शिक्षा यही नै हो। अनि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ अनि मानिसले पनि एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। त्यति मात्र नभइकन आफ्नो शत्रुलाई समेत प्रेम गर्नुपर्छ भन्ने बाइबलको शिक्षा छ। हवस्, धन्यवाद।
हजुर, सरले जे जति भन्नुभयो त्यसको लागि धेरै धन्यवाद छ। एकदमै रोचक कुरा हो कि नेपालमा धेरै धर्महरू छन्, तर हरेक धर्मका मानिसहरू अर्को धर्मको बारेमा अनभिज्ञ छन् र त्यसले गर्दाखेरि चाहिँ समस्या आउन सक्छ भन्ने एउटा अड्कल हो। अब त्यसको लागि देशले के गर्न सक्छ, धर्मगुरुहरूले के गर्न सक्छ भन्ने अर्को पाटो छ। सरलाई धेरै धन्यवाद।